के गर्छ त नि, उहाँलाई काम लाग्छ, काम छ। चुरा कहाँ राख्ने क्या? आमालाई पनि राखिदिनु पर्यो भन्दाखेरि कोकै छैन।
ए, त्यस्तो पो हो कुराकानी। ए साँच्चो।
यो चाहिँ अहिले ओखलढुङ्गाको सिस्ने, हाम्रो यहाँ मन्दिर तिमल्सिना भाउजू यहाँ मकै पोल्दै हुनुहुन्छ। लजाइ लजाइकन मकै पोल्दै हुनुहुन्छ। फुक्नको सट्टा यस्तो गर्नुभयो। यो घरमा चाहिँ यसरी गोठाला गोरु भैँसीहरू यहाँ छन्।
खिची इन फोकस।
तिनवटा।
नमस्कार, मेरो नाम चाहिँ अस्मिन तिमसिना। तपाईँहरू हेर्दै हुनुहुन्छ रुरल नेपाल क्वेस्ट। अहिले चाहिँ हामी ओखलढुङ्गाको सुनकोशी गाउँपालिका वडा नम्बर 3 को आमटे भन्ने टारमा।
आज हामी चाहिँ यो आमट्टे भन्ने ठाउँ ओखलढुङ्गाको औल र अब कर्णाली अञ्चलको भाषामा औल भन्छ भने यहाँ चाहिँ बेसी भन्छ। यहाँ बेसीको यात्रा गर्दैछ। अहिले चाहिँ हामी खोला पुग्यौँ। यो खोलालाई के भन्छ अरे?
सिस्ने खोला।
सिस्ने खोला। ल जाउँ हामी अहिले सिस्ने खोला लब लब पुग्न लाग्यौँ र यहाँ अब हामी नुहाउँछौँ। एकदमै गर्मी भएको छ, साह्रै गाह्रो चिसो, के अरे साह्रै गर्मी तरी। अनि यो खोलामा चाहिँ हल्का चिसो पानी छ र नुहाउँदाखेरि ठिक्क होला भनेर चाहिँ हामी नुहाउनलाई हिँड्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। साथमा म हरिकेश आचार्य पनि यता छु। यहाँ हेर्नुहोस्, हामी चाहिँ अहिले भिजिट ल सिस्ने खोला पुग्न। सिस्ने खोला चाहिँ किन भनेको भने चाहिँ कुरा तपाईँलाई अचम्म लाग्छ। यहाँ सिस्नो देख्न सक्नुहुन्छ नि, यो सिस्नै सिस्नो भएको हुनाले यहाँ चाहिँ एकदम अत्याधिक मात्राले यहाँ सिस्नो चाहिँ हुने भएको हुनाले यसलाई सिस्ने खोला भनेको होला सायद मेरो विचारमा। अहिले चाहिँ हामी यो माथि सिस्ने गाउँबाट चाहिँ तल खोला आयो। एकदमै गर्मी छ, घाम लागेको तर देखिँदैन, एकदमै गर्मी भएर एकदम पसिनाहरू पनि एकदमै फुटिरहेको छ। अब यो चाहिँ शीतलता प्रदानको लागि चाहिँ हामी नुहाउनको लागिरहेछौँ। यो सिस्नै सिस्नो, यहाँ पनि सिस्नो, यहाँ पनि पुरै ठाउँमा सिस्नै सिस्नो भएको कारणले चाहिँ यसलाई चाहिँ सिस्ने खोला भनेको। यो सिस्नो यता यता यो पुरै यो सिस्नो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यसरी सिस्नै सिस्नो भयो, खोलामा पुरै म्याक्सिमम् सिस्नो छ। के अरे यो बाडुल्ला होइन?
बारुला।
बाडुला हो। यो चाहिँ टोक छ, यो तपाईँले देख्नुहुन्छ। यो चाहिँ गोलो, यसको चाहिँ भुइँमै हुन्छ गोलो। यहाँ केटाहरूले चाहिँ गोबर लगाएको छ, राम्रोसँग देखिँदैन। यसले टोक्यो भने चाहिँ मान्छे बिरामी हुने सम्भावना देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ यो गोलो, यो वनमा चाहिँ यसरी मौरीहरू देख्न सकिन्छ। यहाँ हेर्नुहोस्, यो चाहिँ एकदमै भित्र उहाँभित्र छ, के भन्छ यो चाहिँ जमिनभित्र चाहिँ यसरी मौरीहरू बसिरहेछन्। भित्र हो, यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मौरीको गाड छ यता।
मौरीको चाक।
कति वर्ष हुनुभयो बाजे?
अहिले 84मा हिँड्दैछ।
84 हिँड्नुभयो। के पूजा गर्न लाग्नुभएको?
जब गरौँ भनेर।
ए, बिहान बेलुकै गर्नुहुन्छ हजुरले?
बिहान बेलुकै।
ए, अनि बिहान पढ्नु हुँदो रहेछ किताब। के किताब पढ्नुहुन्छ हजुरले?
गीता।
ए, गीता।
गीता।
अनि 84 वर्षको मान्छे आँखा देख्नुहुन्छ है?
चस्मा लाएर अलिअलि देखिन्छ।
हजुर। ए,
आधी घन्टा लाग्छ।
के फोटो खिच्ने?
भिडियो खिचिरहेको छु।
त्यो गर्नु निकाल्नु तपाईँ।
हेर्न फेरि
यो चाहिँ दाल पाक्यो होइन, यो चाहिँ दाल, यो चाहिँ फर्सीको मुन्टाको साग पाक्दैछ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ फर्सीको मुन्टा।
अहिलेसम्म चार्ज हो त?
हजुर,
ब्याट्री चार्ज हो?
छैन, अलिअलि बाँकी छ, त्यही खिच्नु लाग्यो।
राम्रो आउँछ। कति भए चुलो आयो त्यहीँ धेरै हान्थ्यो होला नि, किन?
ढिलो भइसक्यो, 8 बज्न लागिसक्यो।
के त अहिले सुतिँदैन त
यो नयाँ चुलोमा आगो बाल्दा केही गाह्रो हुँदैन?
के नयाँ त होइन, अब चुलो त पुरानो 2-3 वर्ष भयो अचेल हामी बाहिर चुलोमा आएपछि।
ए
यति आपतले गरेन यसपालि काम।
गोकर्ण सरदा भन्नाले कस्तो हो?
सेतो खालको त्यो खालको लाग्ने भयो।
सदा उता गर्दैन तपाईँको यो।
ए अँ, सरादे।
अँ, कसो कोठा नजिक बस्यो भने
त्यो चाबेलबाट त्यही 20 रुपियाँ त लिन्छ भाडा चाहिँ।
चाबेलबाट दिदी कहाँ कहिले कहाँ छिटो हुनुहुन्छ?
हामी कविता कहाँ भइगयो त, गोकुलले पनि लान्छ। कविता भन्दा भइगयो त, कविता भनेको त हो नि त, कविता त्यो भन्दा कुटुम्बमा त एउटै हो नि, तर कविता
यो दुध चाहिँ खास किन उमालेको?
उता उमाल्यो भने उसै हाल्छ नि।
हामी त उमालेर पकाउँछौँ। खै दुध किन उमालेको?
तताउनु पऱ्यो नि त।
हामी चाहिँ उताको दुध तल हारी दुध सिस्टम होइन, अनि त्यति पनि हालेर मिठो हुन्छ नि तर खायो भने।
अलिकति हामी साथी त्यसरी कस्तो हुन्छ?